आउटडोर कुकिङको यही मजा छ है, मजाले शान्त किरा फट्याङ्ग्राको आवाजहरू सुन्दै। आज चाहिँ ओभरै शीतल छ है यहाँनिर, र अरू बेला चाहिँ हेभी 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 गर्मी हुन्थ्यो। त्यही भएर शीतल हुँदाखेरि चाहिँ किन मासतिर जाउँ भनेर चाहिँ है आफ्नो एरियामा चाहिँ हामी आइरहेका छौँ। सो आज हुनेछ हाम्रो रेनीवाला भाइब्स होइन। सो साथीहरू, welcome back to another episode है। आज पनि हामीले चाहिँ होइन तपाईँहरूलाई इन्टरटेन लिएर आएको छौँ। हामी पनि आज रेनीवालामा चाहिँ धेरै इन्टरटेन गर्नेछौँ। र आज चाहिँ हामीले चाहिँ होइन चिकनको होइन लेग र त्यसको बादमा हामीले पोर्क चाहिँ मिक्सअप दिएर चाहिँ इन्जोय गर्नेछौँ। होप तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला। ओके, let's see है आउटडोर कुकिङ। अहिलेदेखि नै होइन पानी चाहिँ पर्न थाल्यो हो, तर यस्तो पानीमा चाहिँ अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ यो जोनमा चाहिँ, किनभने दाउराहरू चिसो चिसो भइरहेको हुन्छ। ओके, यस्तो खालको आउटडोर होइन तपाईँहरूलाई मनपर्छ भने है तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन, यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर इन्जोय गर्नु होला the vlog of extreme Baghjoda. And also है त हाम्रो आउटडोर गोर्खाज 12 युट्युब च्यानल गरेर भिजिट गर्नु होला। त्यहाँ पनि हाम्रो सोलोवाला चाहिँ आउनु आँटेको छ होइन, त्यसमा चाहिँ टोटली टिमले सोलो सोलोवाला इन्डिभिजुअल पर्फर्मेन्स गर्नेछ। ओके है त, हामी चाहिँ झाडीको बिचमा फसिसकेको छौँ है। यतिखेर चाहिँ अब पानी पनि झुरुरुरु आउँदैछ हल्का, अनि यतिखेर दाउरा खोज्दै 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 सट्ट लाग्दै यस्तो हुन्छ चिप्लोमा क्या, चप्पलले कहाँ छिटो छिटो दुइटा यार गाह्रो छ। मोटु लडाएन तर म लडेँ है। यस्तो छ है फेसहरू चाहिँ। लड्दै पड्दै भए पनि दाउरा चाहिँ यति चाहिँ कलेक्सन भएछ है। यति भयो हामीलाई अब अझै यता भित्रभित्र चाहिँ पुरै खोज्न सकिन्छ नि त। अनि जो शीतलै छ आजको मौसम, अघि पानी पर्दै थियो अलिअलि, अहिले चाहिँ फेरि रह्यो है। दिन धुम्म छ, धुम्ममा चाहिँ अलिकति गर्मी गर्मी पनि फिल गर्न सकिन्छ है। यो एरिया चाहिँ हामीले सेलेक्ट गरेँ है, यहाँनिर चाहिँ मजाको ठाउँ छ यहाँ। यो खालको काँडावाला चाहिँ एकदम दामी हुन्छ बाल्नुको लागि चाहिँ, स्पेसली सुरुमा आगो सल्काउँदा यस्तो दामी खरो दाउरा हुन्छ।
यसमाथि यसको ऱ्यापिङ हुँदा चाहिँ कस्तो हुन्छ होला, यसलाई हल्का बोइल दिनुपर्ने हुन्छ किनभने चिलिबिली भइरहेको छ यो। हल्का बोइल दिएर चाहिँ यो माथि ऱ्यापिङ दिएर चाहिँ आज हामीले रमाइलो गर्नेछौँ है। यसलाई चाहिँ हामीले है मजाले हल्का पक्राउनु मात्रै बनाएको थियौँ। अब यो चाहिँ लगभग पक्रियो है। ल आउटडोर कुकिङ गर्नुको मजै अलग्गै हुन्छ क्या। आज चाहिँ हामीले वेल फिल गरिरहेछौँ है, किनभने यति दामी शीतल भइरहेछ, घरिघरि फेरि फेरि पानी पनि आइरहेछ। तर यो रेनीमा चाहिँ फेरि यसले गर्दाखेरि चाहिँ यसको छारीले मजाले हामीलाई होइन यहाँ मजाले यसको सेड दिइरहेछ है। अब यो चिज र यो चिजको चाहिँ कम्बिनेसन चाहिँ फेरि खत्रै हुनु आँटेको छ क्या। यस्तो चिजले चाहिँ अब यसलाई चाहिँ ऱ्यापिङ दिने हो, अनि यसमा चाहिँ अब दामी हुन्छ होला। यो टुप्पोमा चाहिँ हामी ऱ्यापिङ दिएर चाहिँ यसलाई चाहिँ मिक्सअप टाइपको यसपालि कुक गर्न आँटेको छौँ। सो यसको लागि चाहिँ हामीले होइन काँडाको बन्दोबस्त भइसकेको छ। यो चाहिँ असारेको काँडा हो टोटल्ली। यसले चाहिँ होइन स्टिच गर्नुको लागि चाहिँ काम दिन्छ है। सो हेरौँ है त अब कस्तो हुन्छ। फर्स्ट यहाँनिर चाहिँ यस्तो दामी रोटेसन दिनुपर्छ क्या। अब फुल कुकिङ भएको हुनुपर्छ क्या यस्तरी। फर्स्ट स्टिच चाहिँ यहाँबाट ट्याक्क लगाइयो है, एउटा स्टिच लाग्यो।
टाइम पो देखायो त रेट।
अनि अर्को स्टिच पनि लाग्नु आँटेको छ यहाँनिर चाहिँ है। ए ठ्याक्क लगाएपछि यो चाहिँ एउटै लगभग होइन, एउटै लगभग एक पावाको रोलिङ भइसकेको छ। यो चाहिँ यसरी नै हामी चाहिँ सबै बनाउँदैछौँ है। ओके, हेरौँ है त कस्तो हुँदो रहेछ। मौ भइसकेको छ, यस्तो दामी भएको छ साथीहरू। यो चाहिँ हेर्दा पनि खाउँ खाउँ लाग्यो होला है। ल है, यस्तै छ।
एकजना होइन।
आज चाहिँ सुपर हुन आँटेको छ है, सुपर डुपर टेस्टी हुन आँटेको छ आज चाहिँ है। अब यो चाहिँ मजाले मेल्ट भयो है, एकछिन राख्नुपर्ने हुन्छ यसलाई चाहिँ ट्याक्क एकछिन छोपछाप गरेर राख्ने हो। त्यसको बादमा फेरि फोल पेपरमा हामी डाइरेक्टली कुक हान्ने है त। यसपालि चाहिँ हामीले चाहिँ यसमा कुक दिने, यसमा दामी तरिकाले माथिबाट स्टिल पेपर टक्क लगाएर यो माथिबाट चाहिँ यसलाई दिने, मुनिबाट हिट दिँदाखेरि एब्जर्ब गर्छ, मजा हुन्छ है त।
अब चाहिँ है मजाले नै भइसक्यो। यसलाई चाहिँ यहाँ माथि चाहिँ हामी मजाले राख्दैछौँ यसको साइज अनुसारले टक्कसँगले। कहाँ छ यसको फेदहरू चाहिँ? जमुनाको फेदै मनोकामना भने जस्तो हुन्छ कि फेरि अहिले। मोटु?
हजुर।
ओभर वाटर माउथिङ भइसक्यो है?
है, अब
माउथ वाटरिङ भइसक्यो कि छैन हौ?
कुनै लागेको छ।
मोटुको माउथ वाटरिङ भइसक्यो। ल, यो चिज चाहिँ ओइल हो होइन, यो माथिबाट यहाँ लिएर केटी भाइ। ल, अब यसलाई हामीले बिस्तारो फोल्डिङ गर्नुपर्ने हुन्छ, टर्न बाई टर्न। थ्री लेयरमा हामीले यसपालि यसलाई प्याकिङ गर्दैछौँ है। यो प्याकिङ चाहिँ मस्ट नेसेसरी हुन्छ, किनभने माथिबाट डढ्न सक्छ। त्यो नडढोस् भन्नुको लागि चाहिँ हामीले चाहिँ 3 लेयर लाउनु पर्ने हुन्छ। अनि पकाइ पनि फेरि खतरै हुन्छ होला नि त फेरि यसको। अब चाहिँ यहाँ पसिसकेको छ, अब चाहिँ दामी हुन्छ साथीहरू। यहाँनिर हामीले झ्याप्प आगो लाउनुपर्छ है केटा हो। ल करिया।
हजुर।
यो मुनिबाट मात्रै होइन, माथिबाट पनि आगो दिनुपर्छ ल। अब चाहिँ यो लोकेसन चाहिँ है बेस्ट लोकेसन थियो है। आम्बो हेर्दा पनि यो चाहिँ धमिराको घर होइन, यसले चाहिँ हावा छेकोस् भनेर चाहिँ हामीले यस्तो दामी ठाउँमा चाहिँ चुज गरेको छौँ। यहाँदेखि टक्क वरिपरि हेर्दाखेरि चाहिँ सबै झाडी झाडी मात्रै छ। अब हामीले चाहिँ यो चाहिँ लगभग आधी चाहिँ भइसक्यो होइन, मजाले। अब दामी दिँदो रहेछ सामान त। वाह। अब अचारको लागि ल बन्दोबस्त गरेको हो। टमाटरको अचार खाइदिनुहोस् मजाले। यही गाँठी पाएको कि क्या हो?
पाएको जस्तो छ, बास्ना आउनु थाल्यो दाइ।
आउटडोर कुकिङ स्किलहरू है यस्तै हो। एक्सरोमिया जहिले एक्स्ट्रा एक्स्ट्रा टाइपले लिएर आउँछ है। जस मजै आउँछ क्या यस्तो जङ्गलमा चाहिँ मजाको तरिकाले पकाउनु चाहिँ पर्छ, मजाले भित्रसम्म पाकेको हुनुपर्छ।
जस्तै पनि ओभरै टेस्टी हुन्छ क्या। के कसो हौ?
त्यसै हो, सही बात।
आज त यार उयो मात्रै ल्याइदिनुपर्छ हौ हाम्रो मोटुलाई यार, सलाद मात्रै दिनुपर्छ ल आज पनि।
हुन्छ, म त रेडी छु।
थुक मिल्दैनौ नि?
ए थुक कहाँ निल्ने हो त, मासु पो चबारेर निल्ने हो त।
देखिहाल्नु बुझिहाल्नु भयो, मासु चपाएर निल्ने अरे। कोही बात छैन, कम्ती कम्ती खाने हो। Okay
Okay okay, yes yes.
ल चेक है त वान टाइम कस्तो भएछ, पाक्यो कि पाकेन। वा लात्तै भइसकेछ। अब चाहिँ पाक्यो। अब के पटाटा गर्दैछ हौ यो हरियो पनि क्या डढाइयो एकैछिन। दामी भएछ। पटाटा गर्छ त हौ।
पड्केको नि मासु पड्केर पाकेर।
ल दामी भयो त। ल हाम्रो टमाटर पनि पाक्यो। अब अचारको लागि तयारी। अब हाम्रो अचारको प्रोग्राम चलिरहेछ है। यो चिजहरूलाई चाहिँ हाम्रो मिक्सचर छ, यसमा चाहिँ हामी मजाले दिन्छौँ। ल साथीहरू रेडी गर्ने हो छिटो छिटो। दामी अचार भयो है। ल भोलि सबै। कति कडा राख आयो यसको त यार। अब चाहिँ दामी हुने भयो है। अर्ग्यानिक अचार भयो कि अब चाहिँ दामी भयो ल। वाउ, हट एन्ड स्पाइसी टाइपको। वाइल्ड डाइनिङ टेबलको तयारी हुँदैछ है। यो हाम्रो डाइनिङ टेबलमा टक्क राखेर लोड गरेर खाइन्छ अब चाहिँ। ल अहिले चाहिँ हाम्रो टेबल भइसक्यो यहाँ मजाले यहाँ टक्क लगाएर ल्याउनु हुन्छ अब है। यो त कस्तो पाएको छ। वाह।
मजाले पारिदिएको। पर भयो पर। दामी भएछ त हौ। यस्तो दामी भएको छ कि यो चाहिँ। आम्बो, अथा आम्मामा, ओभर छ त। ल यहाँ ल्याउनु हुन्छ है हाम्रो चाहिँ अब चिजहरू चाहिँ टक्कसँग। वाह, स्पाइसी छ त यार, जुसी। यस्तो मजाको दामी भएको छ कि यस्तो मजाले पाकेको छ यो है। यति भएपछि यति लामो त हक बन्छ है। डेकोरेसन नगरी खानु चाहिँ फेरि मलाई मजै लाग्दैन क्या। आम्बो हेर, दामी भयो ल। अचार त अचारै हो हाम्रो, योसँग यसको कम्बिनेसन चाहिँ कडा जाने हो क्या आज चाहिँ। ल अब भने हाम्रो खाने बेला भयो। ओके केटा, ल बस।
ओके।
यसको हिटिङ चाहिँ अझै पनि सकेको छैन, ओभरै तातो रहेछ है। यहाँ फोल पेपरको कडा वेल डेकोरेसन भयो अब चाहिँ है। यो चाहिँ हामीले सुक्खा भुजासँग खाने भयौँ है। आज हामीले खाना पकाएनौँ, सो सुरु गरौँ ल।
ओके।
ल ओके सुरु। तिमी भुजा मात्रै खाऊ कि मासु खान्छौ?
हुन्छ, म त जस्तो भए पनि चल्छ।
क्या दिन्छ, अघि चाहिँ मासु खान्छु भनिरहेको थिएँ, हो कि होइन?
हो।
ल ओके, ल लियो केटा, यताबाट लियो त, यहाँबाट दे उता।
म त भेट्दिनँ है साथीहरू, गाह्रो छ है भेट्नलाई।
लि लि लि, तर पनि केटी लि। आम्बो मजाले पाकेको छ नि त है। ओके है, ल सिसी हान्नु नि होइन?
हानेको।
ल सिसी हान्यो भने अब हामी यहाँदेखि यसलाई चाहिँ हन्ट गर्न गइरहेछौँ है। यो हाम्रो फर्स्ट बाइट हुनेछ वाइल्ड कुकिङको है, आउटडोर कुकिङ। ल यहाँ चोबाउँ न त लु मोटु।
हजुर।
यहाँ चोबाउँ।
ल ल।
यस्तो दामी तरिकाले खाने हो आज। ल ओके, रेडी, 1 2 3 गो। बराइ यार, यस्तो दामी पाक्दैछ क्या फेरि। वाह,
हजुर।
सुपर सोलिड भएछ। यो पालि चाहिँ के गर्ने भने है, यो अलिकति धेरै रक्सीको तालले गर्दा सुकेको छ, यसलाई चाहिँ सबैभन्दा धेरै खुवाउनु ल।
ओके।
पोर्क र चिकनको लेग पिसको कम्बिनेसन चाहिँ यति दामी भएको छ क्या। वाउ।
माथिबाट यो छर्नुपर्ने भयो। आफू परियो पोक लभर है, पोक भनेपछि हुरुक्कै। वाउ। हड्डी साइडमा। कस्तो भएछ कुकिङ केटा?
दामी।
दामी भएको।
सलिड छ नि है। अमिलो भयो। यता पनि हात लाउन हौ केटा। भुजा सबै हातभरि टाँसेर त रडी भयो त, हेर चुम्बक जस्तो टाँसिन्छ केटा हो। कस्तो दामी बाइट हुन्छ हौ। सुपर हो। भुजालाई हेला गरेको केटा हो?
छैन, हेला गरेको, हेर्दैछु।
लसुन केला त पोटी खाइदिउँ। टोलीले लास्ट चेस दिएला जस्तो त अन्तिमको। हँ?
हानिदिउँ न ल ल लास्ट।
लास्ट, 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 ल।
ल, एन्डिङ। एन्डिङ है, एन्डिङ ल।
यता र यता भन्दा चाहिँ यसलाई अलिक खुवाउनुपर्छ है। यो रक्सीले जानु आँटेको छ है। अलिक धेरै खा, हड्डी कुड्डी पनि पुरा खा त, तँलाई भिटामिन हुन्छ। ओके गाइज, इन्जोय, इन्जोय।
ल, ल।
रमाइलो?
रमाइलो।
यस, एकदम बब्बाल।
ओके। ल, खाराखुरुक बनाएछ है। अहिले भने हामीले धेरै रमाइलो गऱ्यौँ आजको आउटडोर कुकिङ होइन। यति दामी भयो क्या आज चाहिँ, ओभरै मजा आयो। कि कसो हौ?
हो।
आमा हो भनेर धेर नखाऊ नखाऊ भन्दा पनि धेर खाएको छ। ऊ त्यसलाई चाहिँ धेर दिनु भनेको है, त्यो मलाई खानै सक्दैन। त्यसको चाहिँ आन्द्रा यत्रो छ कि क्या हो त्यसको त आन्द्राहरू पनि
खाँदैन अनि के गर्नु है, कुखुराको जत्रै होला अन्डा त।
सुकेर करङै करङ निस्किसक्यो त। त्यसले त खालि रक्सी मात्रै खाएको खाएकै छ है, खालि रक्सी मात्रै खाएको खाएकै खाएको खाएकै लडेको लडै छ है। यस्तै हो, जति भन्दा पनि हुँदैन होइन।
साठी is king हो नि त।
अनि त्यो फेरि पनि यो अब अझै सुध्रियो भने त ठिकै छ, सुध्रेन भने चाहिँ अब विचार गर्दैछौँ हामीले होइन। रियाबको साथीहरू कन्ट्याक्टमा आउनु होला होइन। ओइ सुध्रिने कि रियाब जाने हो? ओ यस्तो गर्छ कि कहाँ भन्छ। अनि यस्तै हो साथीहरू अब है। कि जाने हो? हाँ रियाब ऊ जाँदैन अरे। ओके कोही बात छैन, जाँदैन भने रक्सी खाँदै सुत्छ हो। अब हामी लगभग इन्डिङ भयो, साफसफाइतिर लाग्छौँ है त। ओके साथीहरू, it's time to leave the camp right now है। अहिले भने हामीले टोटली फुल्ली इन्जोय गरिसक्यौँ। जाने हो?
जाने हो।
ल यो ठाउँ पनि जस्तोको त्यस्तै छोडेर जाँदैछौँ। आगो सागो मऱ्यो केटाहरू?
मरिसक्यो।
ल यो अनुशासन जहिले पनि कायम हुन्छ हाम्रो है। ओके साथीहरू, आजको आउटडोर कुकिङ एन्ड इटिङ कस्तो लाग्यो है, कमेन्ट डाउन अन बिलो है। अब यस्तै हो। र जानुभन्दा अगाडि चाहिँ होइन, जहिले पनि हामीले प्रमोट गरिरहेको हुन्छौँ होइन, आउटडोर गोर्खा 12 है, त्यहाँ गएर भिजिट गर्नु होला। त्यो चाहिँ किन क्रिएट गरेको भने त्यसमा चाहिँ हाम्रो इन्डिभिजुअल आउने गर्छ होइन, हाम्रो इन्डिभिजुअल पर्फर्मेन्स हो, एक्लो एक्लो च्यालेन्ज हो, सोलो च्यालेन्ज है। सुरुमा म, त्यसको बादमा हरेक केटाहरूले मेरो टिमहरूले चाहिँ सिङ्गल सिङ्गल दिनेछ। त्यसमा चाहिँ कसैले पनि सपोर्ट गर्ने छैन, आफै कुकिङ गर्छ आफै नै होइन, सबै कुराको बन्दोबस्त गर्छ है। त्यो आउनेछ, त्यहाँ गएर पनि तपाईँहरूले हल्का गरेर चाहिँ माया गरिदिनु होला आउटडोर गोर्खा 12लाई पनि। ओके, आजको भिडियो कस्तो लाग्यो है, जाउँ ल।
जाउँ जाउँ।
ओके साथीहरू, thank you for watching us, thank you for joining us है, thank you for loving us है। See you on next vlog है त।